बहुमतले यहाँले यदि विजय गराउनु भयो भने हामी नयाँ कार्यक्रमहरू ल्याइरहेका छौँ। हाम्रा घोषणापत्रले बताएको छ। हाम्रो भनौँ सम्पूर्ण प्रचार प्रचारद्वारा हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू र हामी बिचमा यहाँ जुन किसिमको अहिले बनाउनु भएको छ तेलपानीबाट, तेलपानी धेरै 2000 वर्ष पहिलाको तेलपानीको बाटो हो। यो 2000 वर्ष अगाडि तेलपानीको बाटोको मान्छेहरू राजापुर बजारमा आउने, राजापुरको मार्केट गर्ने, राजापुरबाट नुनहरू लिने, कपडाहरू लिने, त्यस पछाडि आफ्नो पहाडतिर लैजाने चलन थियो। तर अहिले गयो आरक्षको नाउँमा तेलपानीको बाटो बन्द गरिएको छ। यदि त्यसरी तेलपानीको बाटो गर्ने हो, बन्द हो भनेदेखि नेपालगञ्जदेखि सुर्खेत जाने बाटो पनि कमसेकम 50 किलोमिटरको जमिन त्यहाँ आरक्षणभित्र पर्छ। त्यो 50 किलोमिटरको जमिनलाई आरक्षणभित्र नपर्ने परेको जग्गालाई त्यो ठाउँमा पिच बाटाहरू बन्न सक्छ भने यो भुरीगाउँदेखि तेलपानीसम्म पर्ने बाटो मध्येमा 15 देखि 20 किलोमिटर मात्र जग्गा छ। तर त्यसलाई आरक्षणको नाउँमा आवाजावत बन्द गरेको छ, गाडीहरू आवाजावत हुन सकेको छैन, त्यहाँ विकास हुन सकेको छैन।
दाइलाई पनि कागज देऊ न, पाउनु भयो।
त्यस कारणले हामी के भन्न चाहन्छौँ भने बर्दियाको जबसम्म विकास भन्ने कुरा हामीले राखेका छौँ।
ल है,
बर्दिया जिल्लालाई विकास गर्ने हो भने उत्तरी बेल्टको मान्छे बर्दिया जिल्लामा आउन सक्नुपर्छ। त्यसो जबसम्म उत्तरी बेल्टको मान्छे बर्दिया जिल्लामा आउन सक्दैन तबसम्म बर्दिया जिल्लामा विकास हुन सक्दैन भन्ने हाम्रो विचारहरू छ। त्यस कारणले यो बर्दिया जिल्लामा उत्पादन भएको धान चामल र विभिन्न किसिमका अनाजहरू उत्तरी बेल्टका मान्छेहरूलाई पठाउनको लागि हाम्रा यिनी बाटाहरू खुल्नुपर्छ। हाम्रो यो बाटोबाट खुल्यो खण्डमा सस्तो मात्रामा सस्तो भावमा बनाउन जान सक्छ। त्यसरी त्यसो भए तपाईँहरूसँग विनम्र अनुरोध म के गर्दछु भने तपाईँहरूले यो पार्टीलाई, श्रम संस्कृति पार्टी हाम्रो हर्क साम्पाङको पार्टी हो, उहाँले धरानमा कुन किसिमको विकास गर्नुभएको छ भन्ने कुरामा तपाईँहरूले बुझिरहनु भएको छ। त्यसै गरेर हामी यो बर्दिया जिल्लामा त्यही तरिकाले, त्यही माध्यमबाट, त्यही नियमले हामी यो बर्दिया जिल्लामा पनि विकास गर्न चाहन्छौँ। त्यस कारणले तपाईँहरूसँग विनम्र अनुरोध के छ भने जबसम्म त्यो पैसाले हामी यहाँ विकास गर्छौँ।
टपरा चौनपुर गाविस।
हाम्रो जुन किसिमको 29 खरब हाम्रो रुपियाँ छ हाम्रो ऋण, यो ऋण पनि हामी तिर्न सक्छौँ। पानी बोकेको बोकै छ, पानी बिक्री भएको भए हुन्छ, प्रशस्त मात्रामा हामीलाई आम्दानी हुन्छ। त्यसपछि हाम्रो बाँकी रहेको रकम ढुकुटीमा राख्छौँ। त्यसभन्दा पनि आधा रुपियाँ बाँकी रहन्छ, त्यो रुपियाँ हाम्रो 3 करोड हामी नेपालीलाई, प्रति नेपालीलाई 3 देखि 5 लाख हजार तलब खाने व्यवस्था हुन्छ।
हेलो गाइस, आज हामी जय माटो संस्कृति हर्क सम्पाङ ज्यूको पार्टीको चुनावमा प्रचारमा आज हाम्रो गाडी रिजर्भ भएको छ।
त्यस कारण जहाँ आम्दानी नै हुँदैन सरकारले विकास गर्न
हामी चाहिँ अहिले यहाँ पुगेको छौँ राजापुर 2 बाला बजार।
नीति र प्रवृत्तिलाई जुन प्रकृति छ, प्रकृतिलाई प्रयोग गर्नुपर्छ सरकारले यसो भयो।
हर्क सम्पाङ पार्टीज्यूको उम्मेदवार हुनुहुन्छ। आज हाम्रो गाडी चाहिँ रिजर्भ भएको छ यो चुनावमा।
यदि हाम्रो सरकार बन्यो भने प्रकृति, संस्कृति र प्रविधि हामी प्रयोग गरेर हामी देशको विकास गर्छौँ भन्दै हाम्रा दुई शब्द यहाँ अन्त गर्नको साथसाथै तपाईँहरूसँग हामी यो श्रम संस्कृति पार्टीको हातको अङ्गलीमा भएको माटो चिन्हमा यहाँले छाप लगाई त्यस क्षेत्रमा भर्खरै उठेको भनौँ म मानबहादुर, म स्वयं आफै मानबहादुर बैगारलाई यहाँले अत्यधिक बहुमतले विजय गराउनु भयो भने हामी व्यवस्था र अवस्था बदल्न चाहन्छौँ भन्ने हामीलाई हाम्रो प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू समक्ष विनम्र अनुरोध गर्छौँ।
बालापुर बजार।
धन्यवाद। जय माटो। धरतीमा यो धरती माटोको हो, यो धरती माटो र ढुङ्गाले बनेको धरती हो।
बाबु रोक त एकजना झार्दिउँ।
यो धरतीकै हामीले माटो चिन्ह लिएर हामीले तपाईँहरू समक्ष हामी यसरी भनौँ तपाईँहरूसँग माटो चिन्हमा भोट माग्न आएका छौँ।
ए झर एकजना, ए बाबु एकजना झर, एकजना झर, एकजना।
तपाईँहरूले यस माटो चिन्हको श्रम संस्कृति पार्टीका क्षेत्र नम्बर 2 का उम्मेदवार मानबहादुर बैगारलाई विजय गराउनको लागि माटो हातमा भएको माटो चिन्हमा छाप लगाई विजय गराउनको लागि हामी विनम्र अनुरोध गर्छौँ।
ए सालै ए एकजना झर्नु
जय हर्कबहादुर, जय माटो चिन्ह, माटोमा छाप लगाउनुहोस्। तपाईँहरूसँग विनम्र अनुरोध के छ भने यो माटोले नै हामीलाई पालेको छ, यो माटोले नै हामीलाई घर बनाउन दिएको छ, माटोले नै हर चिजमा हामीहरूले पनि यसरी हामी
अलि उता गरेर बोल्नु भन्नु, अलि उता गरेर बोल्नु के हो? यहाँ आवाज आएन, कट्यो।
आएन। यो मुक्त गर्नको लागि मैले यहाँ कार्ययोजना राखेको।
छोडिदिए हेर्नुहोस्, आजैबाट छोड्यो, आजै फैसला भयो आज। अनि तपाईँको यो वार्ड अध्यक्ष छन् नि, वार्ड नम्बर 9 को राजापुर नगरपालिका, विष्णु प्रसाद थारू, उहाँको म साथै जेठान।
ए जेठान है,
जेठान हुनु। अनि यहाँ काङ्ग्रेसको देखियो, माओवादीको देखियो, एमालेको देखियो, साला नेताहरू आए देखाए। अहिले मेरो गोपाल थारू, अहिले मेरो गाउँ गएर हेर्नुहोस्, डेली हाथी आएर खाइरहेको छ।
ल हेर्नुहोस् न, कति कति
किशोर राठौर अस्ति आयो। ल गोपाल भटिस चिन्ता नगर।
हजुरको फोन नम्बर भन्नु त।
97 035 68 718।
68 700
18। आज भर्खर खोज्ने बोज्ने भयो हाम्रो
यो गाउँ के अरे भीमापुर होइन?
दुर्गानगर।
तपाईँहरू आफूले पनि श्रम गर्नुहुन्छ भने यो श्रम संस्कृति पार्टीको हातको अञ्जलीमा भएको माटो चिन्हमा छापलाई एकचोटिको लागि तपाईँहरूले विजय गराउनुहोस् भनेर हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद छ तपाईँहरूसँग। तपाईँहरूले एकचोटि भर्खरै 2 महिना मात्र भएको थियो पार्टी दर्ता भएको, सबैभन्दा नयाँ पार्टी हो यो। यो नयाँ पार्टीलाई तपाईँले अत्यधिक बहुमतले आएर विजय गराउनु भयो भने हामी तपाईँले भने र तपाईँले गरे अनुसारको हामी श्रम संस्कृति श्रमलाई जोडेर हामी काम गर्नेछौँ तपाईँहरूसँग। त्यस कारणले तत्कालै तपाईँहरूमा भएको समस्याहरू त्यो हामीले के देखेका छौँ भने यो समस्याहरू के देखेका छौँ, बोर्डरभन्दा भनौँ एक 5 कट्ठा जग्गा भित्रपट्टिबाट हाम्रो आफ्नो जग्गामा पर्खालहरू लगाउनेछौँ। सो पर्खालहरू तपाईँहरू हामी सबै मिलेर भनौँ श्रमदानबाट काम हुनेछ। त्यो पर्खालमा सेतो सिमेन्टी, व्हाइट सिमेन्टी लिपेर सेतम्य बनाउनेछौँ। बाटाहरूमा चाइनल गेट राख्नेछौँ र दिनभरि चाइनल गेट खोलेर भित्र बाहिर गर्न सक्ने र राति त चाइनल गेट बन्द गरिदिएर रातमा बाघहरू हाम्रो बस्तीभित्र नआएर हामी सुरक्षित हुनेछौँ भन्ने हामीले यस्तो धारणा राखेका छौँ। हामीले गरेका योजना, हामीले गरेका धारणाहरूलाई तपाईँहरूले मध्यनजर लगाएर तपाईँहरूले बुझिदिनु भई श्रम संस्कृति पार्टीको हातको अञ्जली हातमा भनौँ भएको भनौँ माटोमा छाप लगाएर तपाईँहरूले अत्यधिक बहुमतले यस श्रम संस्कृति पार्टीका उम्मेदवार, यस क्षेत्र नम्बर 2 का उम्मेदवार मानबहादुर बैगारलाई विजय गराउनु भयो भने तपाईँहरूको सपना साकार हुन्छ। तपाईँहरूले सोचेका कुरा, घोषणापत्रमा लेखेका कुरा, यिनी सबै कुराहरू गर्ने हामीले योजना राखेका छौँ। हामी भर्खरै दर्ता भएको 2 महिना मात्रै। ल हेर, ल हेर, कति ढिलो भयो त्यो। जा जा जा, ल्या त त्यो राजापुरी एफएमको। ल हेर, ल है, हर्कसम्पाङलाई विजय गराउने है। ल माटो चिन्हमा छाप लगाउने अनि अरू हजुर उम्मेदवार मै हो हजुर, मै हो, जित्नु भएको छ। अब यो भर्खरै दर्ता भएको पार्टी हो। श्रमको माध्यमबाट विकास गर्ने भन्ने बाहिरबाट ऋण ल्याएर विकास गर्छ भन्ने ल्यायौँ, 30 खर्ब ऋण। त्यस कारण त्यो खर्ब ऋणलाई हामी तिर्छौँ, हाम्रो पार्टीले तिर्छ। यहाँनिर लेखेको छ।
ट्र्याक्टर ड्राइभर भएको धेर पहिला आफ्नै ट्र्याक्टर थियो के अङ्कलको। ल अब हान्नु यादगार।
चिन्ह हो यो तपाईँको। तपाईँ यहाँ भएपछि म हुनु परेन। तपाईँले यो क्षेत्रलाई राम्रोसँग तपाईँहरूले ल तपाईँहरूले गर्नुपर्छ। यो घोषणामा लेखेको कुरा सबै तपाईँहरू भनेको हाम्रो एउटा के हो भनेदेखि परिवार हो।
हामीले गरेका विकासका कामहरू गऱ्यौँ, स्वास्थ्यमा हुँदाखेरि अहिले फेरि हामीले अरू योभन्दा फड्को मार्यौँ। त्यसो भए हामीले त्यो ठाउँमा पुर्याउने कर्तव्य तपाईँहरूको है। ल धन्यवाद।